हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
आदरणीय श्रोता मित्र, नमस्कार। यो समय हुक्का चिलिमको हो। आज नै कि 2065 साल बठे लगातार 2065 साल बठे आजका दिनसम्म हुक्का चिलिम कसैलै दिन नछुटाइबर दिनादिन आए। हुक्का चिलिमले संस्कृतिलाई मलजल हाल्यो, परम्पराकी गोड नेलर्यो, भाषालाई पन्यायो, धार्मिक क्षेत्रलाई साफ राख्यो, पर्यटकीय क्षेत्रका वरपरको झाडी फड्काइबर टलक्क दूरहै धेकिने बनायो, देउडा साहित्यको बी बाँड्यो रे सौताई सुदूरभरि रोप्यो। अब यति ठुलो काम एकलाई मान्सका हात काँय हुन्थ्यो? तब यही काममी सुदूरपश्चिमका सात जिल्लाका सयौं देउडा साहित्यकारको योगदान छ। तनै सयौं मध्ये आज हम एकजनाको जीवनी कथा सुणाउनार्यौ। सोझा, सज्जन, हँसाइला मुखका, लामा खलखलाना, सहयोगी, संगीत प्रेमी, भाषा प्रेमी, देउडा प्रेमी, समाजसेवी, वरिष्ठ देउडा साहित्यकार युवा ज्वान धनसिंह साउद परदेशीजी। आज हम उनै देउडा साहित्यकार धनसिंह साउद परदेशीजीको जीवन कथा रे उनैले लेखी पठाएका देउडा साहित्य रचना मध्ये उत्कृष्ट केही रचना सुणाउला। सुरु अद्दौ उनरो कथा उनरै आँखरमी। इती निको क्याधेकीदो धान काट्याकी सेरी, सुणाइदेऊकी चिलिम माझ जीवन कथा मेरी। सुपका पवित्र भूमि देउदेवीका किल्ला, पश्चिम नेपाल मानस खण्ड बैतडी हो जिल्ला। महाकाली अञ्चलभित्र चार जिल्लाको घेरो, कठमणा शिखरपुर बीच जन्म घर मेरो। हरी सिंह बुवा मेरा, इजा मैना देवी, उइबेलाका वडाध्यक्ष बुवा समाजसेवी। भौतै दुःख सही आयाका इजा बाबा कठै, जेठी दिदी गौरा जन्मी तनका कोख बठै। तैपछाकी कान्छी दिदी दुरोपति नाउकी, भाग्यमानी दुवै दिदी दुखी इजा बाउकी। तैपै तर इजा बालाई शनि दशा लागि, दिनदिनैका बग्दा आँसु कर्मैका अभागी। तैहै पाछा दादा जन्म्या द्रौपदी है कान्छा, करममा झिक्की लागि आगो निम्यो भान्सा। जन्मियाका चौथा दिन लाडी कठै लाडी, दाज्यू मेरा स्वर्ग भैछन् इजको काख छाडी। तैपछा लै दाजु जन्म्या उनलै स्वर्ग गैछन्, बौला दुःख इजा बाका हुनाइ मद्दाइ रैछन्। सुनी कुडा इजबुवाका आँसु बग्दा तडतड, हुनाइ मद्दाइ मेरी इजुका 12 गर्भ खड। उपास राखन्थ्या इजा देउदेवीका पर्व, बल्ल बाँच्या गगन दादा इजुका 15 गर्भ। गगन दादा वर्ष दिनका तैपछा मुइ भया, मौतारीका बग्दा आँसु अब थोक्काइ रया। सुक्वा लागि मद्या भैछौ मुलै थोक्काइ दिनमा, दुःख भ्यो जिन्दगीभर इजुकी छिनछिनमा। उइ बेला अस्पताल नाइब बनकी जडीबुटी, 6 महिना पडेकी बिमार वर्ष दिनमा उठी। तैपछा कभै नभयो मेरा घर दुःख कष्ट, इजा बाउको ग्रह दशा अब भैग्या नष्ट। जीवनमा भयाका कुडा अरिझानु आज, कान्छो हुँ लड्यालोपन भाइबैनीका माझ। उताउलो लै मस्तै थिया मेरो बाल्यकाल, छै फेरा त मुन्टो फुट्यो रगतकी ताल। घरभित्रका पैसा टाका नम्बर 1 चोरको, चोर्याको लै कोइ नजान्या मुइ बिर्या जोरको। 8सम्म पढाइदियो ऋणदान गाडी, 15 वर्षो परदेश भया जन्मभूमि छाडी। एक कुरडी भणिहालु जिन गर्या हाँ हेला, घर स्थिति निकी नाइ मेरा घर उइ बेला। ओड्डाकी एकैती पाखी एक फाट्याकी दरी, हिउनकी धोकाट्टी रात धन्य कठै बरी। इसी थी घरकी व्यथा एक दिन पाउनो आयो, अन्न त छनै थ्यो भित्र निको गट्टो खायो। ओड्या पाखी एकै थिई, उइ पाउनालाई दिया, घरकी मौजौ रातभरि तै दिन तसाइ सिया। नति मै भणन्या थेइन हृदय रुनाले, तबै मुइ परदेशी भया गरिब हुनाले। देश छाडी परदेशी भया नै त मिल्ल्या भाषा, नौकरी कोठीकी मिली दुःख पाया खासा। नौली भाषा नरायाको एक दिन भयो इसो, यिन मेरा वेदना कुरा जन मान्या भेसो। सेटेनीले मु बोलायो तयार थियो खाजा, क्या खाएगा मेरा लड्का जा पुछ कि आजा। मुख पुछी खान्या र्यान मै त इसो सोच्या, मैले त तौलिया समाई लड्का मुख पुछ्या। मुध्येकी त रिस आइछ तैका तै चेला त, मेरा त झाप्पड हाण्यो मुख पुछ्न्या बेला त। 2.5 वर्ष नौकरी गरी नम्माई पैसा कमाई, घर ग्यो चैतका मैना 2 तोला सुन समाई। लेखौँ भन्या भौती लामो जीवनमा क्या भयो, 61 साल वैशाखका 1 गते ब्या भयो। जसो जसो उमेर बढ्यो उसी जिम्मेदारी आफूले उचाउनु पड्यो घरधन्दाकी भारी। छाड्डुइ पड्यो बचपनकी आब फुर्क्या बानी, एक एक पैसा जोड्ड पस्यौँ भविष्यकी ठानी। झिक्क बढी जिम्मेदारी भया चेला चेली, स्कुल पढाउनु पड्यो परदेश खेली। मेहनत गद्दुइ बछ यै मनुष्य चोली, दुःख पीडा केइ नथिन मेरा आज भोलि। दियैको छ केदारले कर्म अन्सारको, केइ छैन मुन्टाइन बोझ खर्च संसारको। इजा बाबा सामर्थ्य छन् मैलाई बाटा लाउन्या, घरबार उनराइ भर म परदेश दाउन्या। नाना छना बचपनमा छैमा पढ्न्या बेला, ठट्टा गरौँ भन्न्या बेला इसी भई झमेला। स्कुल छकला छुट्टी जेठ वैशाखका मैना, कोइ कोइ दिन बालकालका उन सम्झना रैना। एकोलोइ घर थ्यो मेरा गाउँ है भौती मथि, इसो होलो भनिकन सोच्याको नाइ रति। बाटाभरि खेल्ला खेल्ला बासा पुग्या घर, भित्र गयो खाना खाया घर कोइ नाइ तर। इजा गाडा घाँस काट्टार्या बाबा र्यान सिकार, बालकालकी लाटी बुद्धि सम्झेर विकार। इजा भित्र आउन्या हुन घाँस काटेर जानी, लुकिग्यो अनारा कुना इजा डराउँ ठानी। इजा त घाँस काटी बटी काफल टिप्दु गैछन्, धनी आलो स्कुल है दिउँलो भन्ने रैछन्। मरैग्यो लुक्याको लुके झ्याप्प लागि निन, कन्ज्यै हाँसो कन्ज्यै रुनु सम्झेर तै दिन। सबै मौजौ घरी गैछन् झलपडी हुरुक्क, मेरो छाउनो काँ ग्यो भनी इजा रोइ धुडुक्क। धैरयो काकाका घर झात डाकु लात, मुलाई रात निन लाग्दिन धनी नभ्या साथ। बाबा गैछन् पल्ला डाँडा डाको लाइछ मुखी, याँ है त आएगै थ्यो भणिछ आब भैछन् दुखी। आला काइनी लोट्या हो कि घर त नाइ पुग्यो, कसैलाई शङ्का नलाइछ धनी भित्र लुग्यो। बाटो लै असजि थियो पक्का लोट्या होला, धया सौता खोज्जु लाग सिराडाका खोला। जम्मा गाउँल्या टर्च बाली मु खोज्जामा र्यान, जिउनो आब नाइ पाइने हो लास भण्या भ्यान। खोज्जा खोज्जा गाउँल्या पुग्या मेरा घर सबै, पक्का पन मर्याको हो इजुले ठान्यो तबै। रुन पस्या इजा मेरा आब डाल हाली, मेरी निन झसक्क खोली ठुली जमाई गाडी। जम्मा गाउँल्या कट्ठा होइर्या बिउजी बाहिर आया, एकचोट बाबाका हात कनपुडामा पाया, एकचोट बाबाका हात कनपुडामा पाया।
सिन्की जाजलो पाको फल चरीले खायो पिपलो काँचो फल रुखै छ। सिन्की जाजलो पहाडी खाल्डा जन्म भयो पिपलो जिन्दगी दुखै छ। सिन्की जाजलो पहाडी खाल्डा जन्म भयो पिपलो जिन्दगी दुखै छ।
आदरणीय श्रोता मित्र, ऐल तमले सुण्या धनसिंह साउद परदेशीजीको जीवन कथा उनराई आखरमी। आजको कार्यक्रम धनसिंह साउद परदेशीजी प्रति समर्पित छ। हुक्का चिलिमलाई लामो समयबठे धनसिंह साउद परदेशीजीले आफ्नो गीति रचना पठाइबर सहयोग गरिरहेछ। हुक्का चिलिमसँग लामो समयबठे जोडिरहेछन् रे हुक्का चिलिम बठे सुदूरपश्चिमको संस्कृति, भाषा, कलाको संवर्धनकीलाई, विकृति विसंगतिलाई हटाइबर समृद्ध सुदूरपश्चिम बनाउनैकीलाई उनरो भौतै ठुलो योगदान छ। वरिष्ठ देउडा साहित्यकार, समाजसेवी धनसिंह साउद परदेशीजीले लेखी पठाएका गीति रचनामध्ये उत्कृष्ट केही रचना आजको कार्यक्रममा सुनाउला 8:45 बजेसम्म। उनले एक बनबासाकी लुट शीर्षक राखबर लेखिरहेथ्यो रचना। हुक्का चिलिममी जब उन सुरु सुरु गीत लेख्द लागिरहेथ्या। जाँ गयालै सुख नाइथी गरिबका चेलाकी, आज मै सुनाउनु व्यथा घर आउन्या बेलाकी। दिल्ली बम्बई कलकत्ता नेपालीका चेला, बनबासा लुटेरा छन पड्डा छन फेला। दिल्ली है चलेकी बस बनबासामा रुकी, बनबासा लुटेरा हात मै पड्या हुँ कि। बिहानै 6 बजेतिर बनबासाका अड्डा, पहिले लुट्या टाङ्गाबाला तन आगा सद्दा। 800 सामानको भाडा, सवारी 300, भारत कमाया पैसा भारतैमा रया। थोक्काइ पर जंगलखाइ पुलिस बाला बस्सा, 200-200 एकजनाको तत्यै पनि खस्सा। सुरु भ्यो बनबासा पुल 500 गेट खोल्याको, नबोली खसखस दिनु दण्ड छ बोल्याको। सक्की पुल बनबासाकी आयो गड्डा चौकी, मेरा कुरा राजनेता कोही सुन्ना छौ कि। बाद्याको सामान खोल्यो पैसा छाम्यो खल्ती, हजार हजारको नोट ल्यास भन्यो जल्दी। हजारकी ज्याकेट किन्या 500का बुट, सालभर कमाया पैसा बनबासाकी लुट। केही पैसा टाङ्गाले लुट्यो केही गड्डा चौकीमा, गरिब लुटेरा बस्या दुई देशका सीमा। नाइ भन्या सामान थुन्या हान्ना बाँसको डन्डा, गरिब लुटेर खान्या चलाइरैछ धन्दा। हाम्रा नेता सुन्ना छौ कि चिलिमकी भाका, गरिब लुटेर खान्या वर्दी लाया डाँका। कोही नेता जन्म्याको छ कि यो मुद्दा उठाउन्या, कसैको चलखेल हो कि गरिब लुटाउन्या। यै गड्डा चौकीले खायो पसिनाकी धार, मेरा कुरा राखिदिया प्रचारकी सार। मेरो कुरा काठमाडौँमा कसरी पुजलो, मुद्दा उठ्या संविधानमा यो चित्त बुझलो, मुद्दा उठ्या संविधानमा यो चित्त बुझलो। बनबासाकी लुट शीर्षक राखबर लेखिरहेथ्यो उनले। आज है 2-3 वर्ष पहिले जज्या उन सुरु सुरुमी हुक्का चिलिमसँग जोडिरहेथ्या। आमा रे नेपाल आमा शीर्षक राखबर उनले एक अर्को रचना पठाइरहेथ्यो। दुई आमाको एक्लो छोरो माया बराबरी, पायाछु ममता पन मनमुटुमा भरी। एक आमाले अन्न दिया एक आमाले दुध, नेपाल आमा जन्म दिन्या ठुल्ठुला सपूत। विदेशमा दुःख भौती स्वदेश काम छ कि, नेपाल आमा रोएकी छन् कसैलाई फाम छ कि। गौतम बुद्ध जन्म दिन्या मेरी नेपाल आमा, इन्डिया खोस्साकी लेखा हात तान्नो छ लामा। आमा रे नेपाल आमा एकै चौतारी हुन्, हृदयले माया गर्नु मेरी मौतारी हुन्। भृकुटी रे सीता पन नेपाल जन्म्याकी, आमाको सम्झना गर्या दुई चार कुरा लेखी। संसारभरि चिनायाको गौतम बुद्धले, खुबै रोया हाम्री आमा चल्याका युद्धले। सीताजी नेपालकी छोरी चिनियाको लंका, हरायो बुद्धको शिक्षा नेपालमा दंगा। लुटपाट हत्या हिंसा हुन पस्या अति, नेपाल आमाकी लेखा मर्नु पाया गति। एक आमाले जन्म दियो एक आमाले पाल्यो, शान्त देश नेपालमा कसो हुन थाल्यो। जन्म दिन्या अन्न दिन्या बराबर मान्दिया, नेपाल आमाका दुःख सबैले जान्दिया, नेपाल आमाका दुःख सबैले जान्दिया। आमा रे नेपाल आमा शीर्षक राखबर लेखिरहेथ्यो धनसिंह साउद परदेशीजीले। पिरतीको हत्या गरी काँ भाग्या है काली शीर्षक राखबर लेखिरहेथ्यो उनले एक रचना। बौज्यूकी थी कान्छी बैनी मेरी प्यारी साली, बोली चाला मधुर मुस्कान नामाइकी थी काली। खुब गयो बौज्यूका माइत नेउरा खोजी खोजी, ओ दादा तमरी साली यै मनले रोजी। कुडापन खुबै भयो आँखाकी चालले, आखिरीमा धोका दियो तै माया जालले। कैलै सँगै रनबन कैलै त बजार, खर्चपन खुबै अर्या हजार हजार। सँगै जिउन्या सँगै मर्न्या खायैको कसम, मनमा पाल्याका सुइना मनैमी भसम। माया गद्दु भनिकन चिट्ठी दिन्थे हात, निष्ठुरी पैल प गैछ बेलबासाकी रात। सँगसँगै बाकरासित मधुवनका धुरा, छट्के नजर मुस्क्या हाँसो उसै घुइला कुरा। कठै पिर्ता क्या बस्या होइ तै निर्गुणीसँग, भर्खर खबर सुण्या मै त पड्यो दङ्ग। आफू भन्या पैल बाइगै म जिउनोइ मारिगै, नै इथको नै उथको दोबाटा छाडिगै। खुबै आइन खुबै गइन लभ लेटर चिठी, सोच्याको सपना सबै बनाइदियो मिटी। मुलाई कनवारी छाडी आफू पारी गैछ, हत्या भैँसीलाई पिरता धोका दिन्या रैछ। उ दिन्थी हातकी रुमाल मै दिनो थ्यौ बाली, पिरतीको हत्या गरी काँ भाग्या है काली, पिरतीको हत्या गरी काँ भाग्या है काली, पिरतीको हत्या गरी काँ भाग्या है काली। धनसिंह साउद परदेशीजीको रचना मध्येको एक रचना। धनसिंह साउद परदेशीजीले बर्ती समय परदेशमी भएका बेला हुक्का चिलिमलाई सम्झ्यो। घर आएका बेला लै सम्झिन त सम्झिन्थे, तर घरको कामको व्यस्तताको कारणले लगै होइ सकन्छ। परदेश भएकी बेलाइमी हुक्का चिलिमलाई उनले बर्ती रचना पठायो। उनले सबै क्षेत्रमी आफ्नो कलम चलाइरैछ। हाँसो ठट्टा, माया प्रेम, दुःख सुख रे देशको राजनीतिका विषयमी, आफ्ना समाजमी फैलिएका विकृति विसंगतिका विषयमी सबै क्षेत्रमी आफ्नो कलम चलायो रे बच्चा बठे बुढासम्म सबैको मन जित्या खालको रचना लगै उनले कार्यक्रमलाई पठायो। हुक्का चिलिम गाडी शीर्षक राखबर लेखिराइथ्यो उनले एक रचना। दुई हरफ गीतका भणी माया झौकी छोडी, सबैलाई नमस्कार मेरो दुवै बौली जोडी। दुर्गम क्षेत्र नेपालका सुदूरकी घाडी, छ मेरी लडेली हुक्का चिलिमकी गाडी। ओमप्रकाश नाउँ भयाको गाडीको डाइभर, परदेशी गाउँघर घुम्दा हुक्कामा आइबर। यो गाडी नौ जिल्ला डुल्या नाइ लाग्दो टिकट, यो हुक्का सबैकी प्यारी मुटुका निकट। 8:05मा करेन्ट आउन्या हुक्का नाइ लेटपन, परदेशी रे आफन्तकी गराउन्या भेटपन। परम्परा पिर्ता हाम्रो पूर्णिमाकी जुन, होरन हुक्काकी गाडी संस्कृतिको धुन। विदेश है यात्रु ल्याउन्या घर पुगाई झान्या, परदेशी लागेकी सोराई चित्त बुझाइ झान्या। धन्य हो सुदूरकी थली भौतै तेरो गुण छ, चिलिम गाडी सब्जी साजी जैले चढ्या हुन्छ। गाडीमा गितारा टन्न डेउडा लाग्दा खतरा, गराउन्छे चिलिमकी गाडी सुदूरकी यात्रा। घुमाई ल्याउन्या सुदूरभरि पालो फिराई फिराई, आउनै रहनु डेउडियाले बाटो बिराई बिराई। ढोका खुला आउन्या झान्या लाया छैन चाबी, न कभै पेट्रोल सक्यौ न आशौ खराबी, न कभै पेट्रोल सक्यौ न आशौ खराबी।
खपकड पहाडकी रानी, स्वर्गकी मिसाल। टीकापुर पार्क राम्रो घोडाघोडी ताल। टीकापुर पार्क राम्रो घोडाघोडी ताल। अझै गैली ताल, सन्त र विशाल। जय जय हो जननी मेरी जन्मभूमि के। जुम्ला मुगु डोल्पा स्याउ खेती बगानी, उपहार प्रकृतिको जरबुटीकी खानी। कञ्चनपुर झुलङ्गे पुलको धारा चाँदनी, ए कञ्चनपुर झुलङ्गे पुलको धारा चाँदनी। शुक्ल भण्डार छ्यायो बार्सिङेको धनी। जय जय हो जननी मेरी जन्मभूमि के। सेती काली कर्णाली बग्ने छल्की छल्की, रङ्गिलो पहाड तराईका पात हेरी हिमाल।
आदरणीय श्रोता मित्र, जीवनी विशेष अन्तर्गत आज तम सुन्ना छ धनसिंह साउद परदेशीजीको जीवन कथा रे उनैले लेखी पठाएका सयौं देउडा साहित्य रचनामध्ये उत्कृष्ट केही गीति रचना। उनले लेखी पठाएको रचनामध्ये जौ खान्या चडा शीर्षकको एक रचना थ्यो। नानो देश नेपालको, ठुला संसारको, सबैखी ढोक्सला मेरो दर्जा अनुसारको। जौको बिउ पारित हुन्या बजेट नामको, घुमाई फिराई क्या अद्दु छ कुरा हो दामको। जौ बिउ सुकाउन भणी घाम हाली झान्या, काठमाडौँका भाले चडा टिपी टापी खान्या। घाम है बोटल्लो पसी बासा घरिनाले, छाडेन तबलै भायौ चडी हरिनाले। नेपालका 5 खेत 75 गाडा, बिउ आब पुच्छा कि नाइब खाइग्या सण्या चडा। 5 खेतकी बिउ बाँड्यौ 5 थैलाइनी हाल्यो, थैला ढक्नी टोटो रैछ बिउ छिरन थाल्यो। तसोइ थैलो खेत लैग्या थैला मुख खुला, पसिग्या थैलाइने चडा पोथी र्यान ठुला। 5 खेतका 14 सेरा 75 गडा, बुनाकी सुप्पामा हाल्यो पसेका छन् चडा। सुप्पा है छाप्रामा हाल्यो 75 भाग, पस्या छाप्रा चडा छाउना भइगै लागा लाग। ताँबठी है बच्याको बिउ लैगया खनला, बिउ जम्मै चडाले खायो हाहा त बढ्नला। भगाउन्या मान्स नपायो बिउ चडाले खायो, बोया बिउ औरेन और्यो नै त पानी पायो। लाग भायौ हाली हाल्लाउ यिन चडा जेबला, चडा आया गडा खेत ढुङ्गाका चेपला। यिन चडाकी बाघ बनेर अख्तियार आयो, तैले पन इन्ज्यासम्म कसैलाई नखायो, तैले पन इन्ज्यासम्म कसैलाई नखायो। धनसिंह साउद परदेशीजीको जौ खान्या चडा शीर्षक राखबर लेखी पठाएको यो रचना थियो। उनले एक अर्को रचना लेखिरहेको थियो, जागौँ नारी शीर्षक राखबर। रात दिनै हुक्का रे चिलिम मेरा आँखा रिट्टी, पढ दाजु वचन घुमाई नारी नकी चिठी। एक दुई बुट्टा बिलोजका नौ बुट्टा सारीका, हाम्रा देश नेपालमा दुःख छन् नारीका। प्रभातै 4 बजेतिर महिलान उठिछन्, राखेकी नौकर जसी काममा जुट्टी छन्। दुई हरप हुक्काकी थली यो मनकी चोटको, सबै काम यिनैले अद्दु पाण रे गोठको। आफूले परसो हाल्लु आफै भद्दु पानी, आफै अद्दु लिप्नी घस्नी आफैले खान्दानी। बसी बसी बात मार्दाछौँ हम लाउरे तगडा, नानी धुने मुलीमुलीकी लत्ता रे कपडा। सब काम नारीका भाग घर बन बेतको, कसरी परिवर्तन होला हमरा चेतको। कै कामको वर्णन गरु कामी नरो सबै, नारी छन् पडेकी पेल आराम छैन कभै। धरतीमा नारीको जन्म करम हार्याकी, हमरा हात फर्कन्या हुन् कि थोक्काइ हात सार्याकी। समाजमा नारीले बोल्या अद्दा छन् हेला, सुख नारी रत्तीको छैन दुखै बेला बेला। एक दुःख कामको लाडी महिला हिंसा अर्खो, जागिजा सुदूरकी नारी विरोध गर चर्को। रक्सी खाई रोपनारी हान्या घटना छन् बढी, कसै ठौर महिला हिंसा कसै ठाउँ छाउ पडी, कसै ठौर महिला हिंसा कसै ठाउँ छाउ पडी। जागौँ नारी शीर्षकको रचना थियो धनसिंह साउद परदेशीजीको। झल्को आयो गाउँको शीर्षक राखबर परदेश भूमि बठे लेखी पठाएको एक रचना थियो। परदेशै जिन्दगी काटु मेरो कर्म बलि, चम्किरैछ सुदूरपश्चिम मेरी जन्मथली। मनबैरी रिटेको रिटै छैन ठकानामा, कामकी धामधुम होली गाउँ जाउँ कटानामा। घर छिपी चम्किया हुन्ना कमेरो माटाले, दिन काट्टा मुस्किल भइग्यो सौराइका साटाले। उइ लाग्या उदासी दिन न्याउली गीत गाउली, जन रोयै पिरती मेरी मै बाडुली लाउली। क्याइ रुनो है न्याउली चडा मै जसो दुख छ कि, सम्राइले गायाका बैरा तमसम्म पुग्छ कि। नै त याँ गुराउँस फुल्ला नै कोइले गीत गाउने, ए मेरी जन्मभूमि क्याकी झल्का लाउने। चेतका विचेत हुना गाउँकी सोराइ लाग्दा, नै त आरु आलपोखरा नै काफल पाक्दा। नै त याँ किर्मडी झुल नै हुन्या ऐसेलु, परदेशै लाग्याको भाग दुःख सुख झेलु। नै फूल बासना दिनो नै त फूल रंग, सौराइ लागि कैकी भनौ कोइ नाइ मेरा सँग। नेपाल नौकरी नाइथी खोज्या भेट्टिन्या नाइ, भावीले लायाको भाग मेट्या मेट्टिन्या नाइ, भावीले लायाको भाग मेट्या मेट्टिन्या नाइ। झल्को आयो गाउँको शीर्षक राखबर लेखिराइथ्यो उनले रचना। एक रचना राम भक्ति शीर्षकको लगै सुणाइहालौँ। दशरथ बुवा हुन् जैका कौशल्या मौतारी, महेशको मनुष्य चोला रामचन्द्र अवतारी। जनक सभा धनुष तोडी सीतासँग ब्या अर्न्या, जैको नाम जप्यो भन्या सन्ताप मनका हर्न्या। सुग्रीव रजाई दिन्या बालीलाई मारेर, बनाई सेतु समुद्रमा बानर फौज तारेर। कुम्भकर्ण मेघनाथ राक्षस मार्याका, उनै भगवान महेश हुन् रामरूप धार्याका। खरतिर दूषण मारी अहिरावण अनि, विनाश गर्यो रावण वंश नरान्तक पनि। मारी बैरी रावणलाई भूमिको भारहर्ता, धर्मको रक्षक कर्ता पापीको नाशकर्ता। जैले जप्यो राम नाम पाप पन नाश हुन्या, ईश्वर सरी उइको मान वैकुण्ठ बास हुन्या। आज रे जन्मदिन भयो उन भगवानको, पुण्यतिथि रामनवमी हिन्दूका शानको, पुण्यतिथि रामनवमी हिन्दूका शानको। धनसिंह साउद परदेशीजीले सबै क्षेत्रमी आफ्नो कलम चलायो। सबै वर्गका श्रोतालाई उनले समेट्ट सक्यो रे सबै वर्गका श्रोताको मन लगै जित्त सक्यो। फेसबुकका चक्कर जन खाया ठक्कर शीर्षकको एक रचना लगै सुणाइहालौँ। ध्यानले सुण्याहा सबै कुरा छन् मधुरा, चिलिम सार भणी झानौ फेसबुकका कुरा। मुलाई रे 5 वर्ष भया फेसबुक चलायाको, दिनभरको अनलाइनमा टाइम खडायाको। बचपनका छुट्याका साथी इसै भित्र पाया, नातेदार इष्टमित्र इसैमा रमाया। देउडा समाजका पाना दोहरा रन्काया, इसैले चिलिमको साथ गीत बैरा घन्काया। फेसबुक सञ्जाल रैछ दुनियाँ रमाउन्या, अद्दु सक्या सदुपयोग नाम पन कमाउन्या। जति फाइदा उत्ति घाटा फेसबुकका पाना, चक्करका घन चक्कर भौती धोका खाना। सुदूरमा लै फेसबुकको विस्तार हुन्ना छ, बिगड्या हुन् भाइ भतिजा हृदय रुन्ना छ। सिक्नेकी पाठशालै रैछ कुरा गुण ज्ञानका, सुन कुरा युवा साथी मेरी बयानका। इसैमा गुणज्ञानका कुरा, इसैमा समाचार, भौतै छन् फस्याका छन् प्यार पिरिमकी मार। यै फेसबुकका लाग्दा कति त जेल भया, लाग्याका केटीका पाछा स्कुल्या फेल भया। बन्याकी नक्कली केटी निका निका नाम, पुरै हाम्रा सुदूरको बदनाम हुन्या काम। स्कुल्या फेसबुकका पाछा जन लाग्या अर्ती छ, फाइदा कमै फेसबुकको नोक्सान बर्ती छ, फाइदा कमै फेसबुकको नोक्सान बर्ती छ।
हे सुदूरको चेलो म त 420 आउँदैन, हे फेसबुक जसो फ्यास फुस पिरती लाउँदैन। आटो ढिँडो खायाको छु 420 आउँदैन, हे फेसबुक जसो फ्यास फुस पिरती लाउँदैन, हे फेसबुक जसो फ्यास फुस पिरती लाउँदैन।
सुदूरकी चेली हुँ म आँखा नलगालु, आहा सुदूरकी चेली हुँ म आँखा नलगालु, तुम जसा कति आया कुरा कसै पालु, 420 आउँदैन। हे सुदूरकी चेली म त 420 आउँदैन, हे फेसबुक जसो फ्यास फुस पिरती लाउँदैन, आटो ढिँडो खायाकी छु 420 आउँदैन, हे फेसबुक जसो फ्यास फुस पिरती लाउँदैन, हे फेसबुक जसो फ्यास फुस पिरती लाउँदैन।
टाढा है डिटी पढेपछि छड्के नजर लाउने, आहा टाढा है डिटी पढेपछि छड्के नजर लाउने।
आदरणीय श्रोता मित्र, आजको जीवनी विशेष वरिष्ठ देउडा साहित्यकार धनसिंह साउद परदेशीजीप्रति समर्पित छ। उनले लेखी पठाएका रचनामध्ये सबै रचना उत्कृष्ट थ्या। सबै रचनालाई त कार्यक्रममा समेट्न सकिने अवस्था लगै थिएन छोटो समयभितरी। छाड्डीबार उनले एक पठाएको रचना मैले नछुटाउनु पड्या। मेरो प्यारो बैतडी शीर्षक राखबर लेखिराइथ्यो उनले। शिरमा श्रीभावर बजार जुलाघाट पयान, मेरो रूप्स्या बैतडीको अरौकी बयान। उत्तरमा दार्चुला जिल्ला, दक्षिण डडेलधुरा, तैबीच बैतडी मेरो शोभायाको पुरा। नै जाणी हिमाल जसी, नै घाम माल झै, मेरी प्यारी जन्मभूमि सुनकी थाल झै। कलकल बग्याका धारा, बर्मस्या मूलपानी, लडेलो बैतडी मेरो फलफूलकी खानी। भन्ना थोक फलफूल मेरा जन्या थात, क्या निको बैतडी मेरो रुबसको खात। बैतडीका ध्रुव तारा दशरथ रे लोग्या, काइँ छैन बैतडी जसो मैले छाती ठोक्या। उत्तरमा हिम शिखर टलक्क टल्क्याको, दक्षिण छ महाकाली छलक्क छल्क्याको। रनबन मुक्तो छ घाँस गोरस पातकी, धनी छ कलाको पनि गोराले जाँतकी। सोराड पाटन प्यारो पुर्चुणीकी हाट, ठन्न पानी शीतल छाया बैतडाकी ठाट। प्यारो खोड्प्या प्यारो पाटन चौराई झनै प्यारो, तल्ले सोराड गोठला पानी वाँ त अझ न्यारो। ओकठै बैतडी मेरा मु त तेरी फाम, मठ मन्दिर ठौर ठौर ठुला ठुला धाम। निङ्ला सैनी भाग्येश्वरी धाम राणा सैनी, डिला सैनी ग्वाल्ले केदार शैलेश्वरी बैनी। शिरधनी श्री केदार गोफा केदार रौला, गल्लीनाथ भूमिराजाको दर्शन पाउला। तीर्थ भन्ना कम्ती छैन ग्वाल्ले केदार धाम, सबैले सुन्याकाइ हौला त्रिपुराको नाम। तल्ला देही मल्ला देही अझ गिड्या गडा, ताइँ त हो देउडाकी रहड देउड्या बडा बडा। वाइँ त हो दोहोरा सुन्नु गीताराकी पाइन, देश घुम्यो विदेश घुम्यो बैतडी झोकाइन, देश घुम्यो विदेश घुम्यो बैतडी झोकाइन।
मेलौली भगवती जाँता उदय देउ शिवनाथ, उदय देउ शिवनाथ। पञ्चेश्वर महाकाली महारुद्र गाथा, महारुद्र गाथा। सुन्दर रमाइलो अति अमचोरा कुलौता, रोहिणी देवल गिरगडा शर्माली विशालपुर त। गोरानीकी भटाडकी सलेना दुप्याता।
सुदूरपश्चिमी भाषाको जडो मजबुत हुनै जान्ना छ, संस्कृति परम्पराका हाँगा फैलिनै जान्ना छन्। पैल्ली जमिनकी पुइपछा बोटकी स्याहार निक्केरी अर्‍यो भण्या फल नलागी काँ जालो। जसरी आजसम्म युवा ज्वान धनसिंह साउद परदेशीजीको मन तन लागिरैछ भाषा क्षेत्रमी, आजि आउना दिनमी लै इसरी है लागिरौ, कलम खरखर चलौ, पाइला लमक्क लम्किरौन, घरमै सुख शान्ति र समृद्धि छाइरौ। हुक्का चिलिम परिवारको लाख लाख शुभकामना छ। आजको जीवनी विशेष लै इतैखी सक्दाउ। नमस्कार।
आफ्नै ठाउँको आफैले अब त, आफ्नै ठाउँको आफैले अब त गर्नु छ विकास, फर्के आया म त। जन्मभूमि मेरी बैतडी सोराडा, जन्मभूमि मेरी बैतडी सोराडा। डिला सैनी निङ्ला सैनी रणसैनी त्रिपुरा, रणसैनी त्रिपुरा। जगन्नाथ भुमेश्वर केदार ग्वालेक धुरा, केदार ग्वालेक धुरा। दैन भए देउताला दैन 33 कोटी, दशरथ जन्म यही जन्म्याका बैतडी बसकोटी। च्वागडापुर चौणी हाट ढेकी मञ्च खेत, न्याउली कोयलीको सुनि मधुर गीत, न्याउली कोयलीको सुनि मधुर गीत, ए सबैले लाउने त फर्के आया म त। जन्मभूमि मेरी बैतडी सोराडा।